Hello guys, welcome back to my new vlog. म चाहिँ छु यता एकदम जङ्गलै जङ्गल घारीभित्र बस्तीमा है। केराको बोट देख्नु हुँदैछ होला तल होइन। यता घर आएको छु सोरेङ है। अन्त हेरौँ आजको दिन कसरी बित्छ, कसरी बित्छ, के गर्छु, कता जान्छु, कस्तो हुन्छ है, के हुन्छ। अन्त दिन चाहिँ यस्तो खराब खराब छ है, पानी पर्ला पर्ला जस्तो, घाम लाग्ला जस्तो होइन, के हुन्छ, पानी पर्छ। अन्त अब यस्तै हो बस्तीमा आएपछि है, उयो त हो, घाँस दाउरा गऱ्यो, बस्यो, खायो, हिँड्यो, सुत्यो, उठ्यो, लाइट हुँदैन है। भ्लग चाहिँ म एकदमै छोटो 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 आउँछ होला सायद, किन भन्दा लाइट हुँदैन, मेन प्रब्लम त हो भ्लग गर्नुको लागि। सो त्यही भएर छोटो आउँछ होला। सो गाइस स्टे ट्युन। अन्त अब चाहिँ म दाउरामा जान आँटेको छु होइन। म चाहिँ हजुरहरूलाई के देखाउँ भनेर सोचेँ, एउटा कुरा चाहिँ देखाउनु मन पर्यो होइन। के कुरा हो त्यो चाहिँ भन्दाखेरि चाहिँ है गाइस, यो मेरो पछाडि देख्नु हुँदैछ नि तपाईँहरूले, फलेको देख्नुहुँदैछ होइन, रातो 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 फलेको देख्नुहुँदैछ नि। यसलाई चाहिँ तपाईँहरूले तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ होइन? हामी चाहिँ मुस्लिन्डो भन्छ होइन, तपाईँहरूकोतिर के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् होला। अन्त को कसलाई चाहिन्छ होइन, उहाँहरूले पनि कमेन्ट गर्नु सक्नुहुन्छ। गाइस म चाहिँ जाँदैछु अहिले चाहिँ दाउरामा, जङ्गल हो, डोको बोकेर। अब दाउरा चाहिँ पाउँछ कि पाउँदैन, जङ्गल चाहिँ आइपुगेँ हो। अन्त अब खोज्दैछु यहाँ दाउरा, भारी बिसाएर चाहिँ अब खोज्छु है। हेरौँ आज एक डोको दाउरा हुन्छ कि हुँदैन यो जिन्दगीमा। आमा चाहिँ के कोट्याउनु भएको यहाँ?
माटो।
कमेरो? गाइस यहाँ हेर्नु न, दाउरामा आएको कि। अब चाहिँ एक निशान दो शिकार, यहाँबाट यो आमा चाहिँ कमेरो निकाल्नु हुँदैछ। सर चाहिँ अलिक माथि कोट्याउनु पर्छ नि। यी कमेरो माटो चुला लिप्ने होइन। गाइस म चाहिँ अहिले आएको छु यहाँ दाउरामा है, जङ्गलमा छु। यो जङ्गलहरू त उहिले ए कति यो फाँडेको फाँडेको घाँस दाउरा गरेर अहिले चाहिँ बानी हराएछ अलिक होइन, तर पनि यी डोको छ यहाँ होइन। अब यहाँ दाउरा खोज्नु आएको, अब दाउरा खोज्नु पर्नेछ है यो जङ्गलमा। उयो घाँस काट्नु आएको भए पनि हुन्थेछ, घाँस पनि थिएछ नि। अन्त एक निशान दो शिकार भनेको चाहिँ दाउरा पनि, अन्त यता यी कमेरो माटो पनि हो गाइस। ए आमाले यहाँ देखाउनु हुँदैछ है। सायद दाउरा चाहिँ पाएन गाइस यहाँ चाहिँ। अब म चाहिँ गएको उकालै चढेको है। यी आमा चाहिँ यहाँ कमेरो निकालेर आउनुहुन्छ अरे हो। म चाहिँ ऊ पर खोज्दै गर्छु। बाटो चाहिँ फेरि हेरिहाल्नु न,
कति त सक्ले, यति त सक्ले।
कहाँ हो हाल्नु नि, अलिक बोकेर लगिहालिन्छ, ल्याउनु ल्याउनु एक वर्षलाई हो। म चाहिँ अब यस्तो बाटो छैन, यति अप्ठ्यारो बाटो। अब गएको यतै खोज्नु पर्यो दाउरा चाहिँ कि यता पर पर हो। यहाँ चाहिँ दाउरा पाइएला जस्तो लागेन साह्रै कि, त्यो भएर चाहिँ अब यता पर जानु पर्यो। ए हामी उहिले यो बाटोमा कति घाँस दाउरा गरेको गरेको स्कुल पढ्दाखेरि त, यो जङ्गलहरूमा त। ए यो त छाप छाप्ती नि त, छाप छाप्ती गर्थ्यो, याद पो आयो मलाई त पहिला स्कुल पढ्दा घाँस दाउरा गरेको पुरा याद आयो। ओ तल चाहिँ फेरि नयाँ रोड गएको रहेछ हौ, तल सेतो सेतो देख्नु हुँदैछ नि साथीहरू। यहाँबाट चाहिँ यो हाम्रो जमिन भेट्छ नि यहाँबाट पनि के। अन्त ल साथीहरू अब दाउराको भारी पुर्याएर भेटौँ है त। पानी पनि परिसक्यो गाइस, ढिलो भयो यहाँ भारी नपुगेको बेलामा। यस्तो गाइस दाउराको भारी पुग्यो यी, अब पानी पर्यो गएको, अब यति नै लगेर आजलाई चाहिँ हो। अब यो बाँसघारीमा मच्छरले खाएर चाहिँ मच्छरले टोकेर मार्न आँट्यो बाँसघारीमा चाहिँ। अब जानुपर्छ घर, घरमा गएर मिठो चिया खानुपर्छ।
खोइ खुकुरी, खोइ खुकुरी खोइ।
म अब गएको, म चाहिँ गाइस दाउराको भारी आमा डराउनुहुन्छ हो।
ला।
यस्ता भारी उहिले कति बोकेको बोकेको अलिकति मात्रै छ, त्यो पनि बेसी पनि छैन। यो उकालो चाहिँ कसरी हिँडेर आयो होला अब? आम्मामामामा थर र भयो ल, खुट्टा ए चप्पल फुकालेर आएको, त्यही पनि छर्केमा झन्डै पस्यो। अब बानी छैन नि त यस्तो। गाइस फाइनली घर आइपुगेँ। बानी हराएछ, घाँस काट्ने दाउरा खोज्ने हो, साह्रो पर्दै भए पनि आई चाहिँ पुगेँ घर। ए दाउरा यहाँ घोप्टाइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्यो होइन? काम गर्दैन भन्दै भन्छ नि त मलाई मान्छेहरूले, काम गर्दैन त, केही काम गर्दैन भन्छ कि। तपाईँहरूलाई के लाग्छ, मैले गर्छ जस्तो लाग्छ कि गर्दैन जस्तो लाग्छ? गाइस पानी परेर हेर्नु, घाम पानी भइरहेछ। उहिले चाहिँ हामी भनिन्थ्यो नि घाम पानी घाम पानी स्यालको बिहा टुकु टुकु के पो कुकुर जन्ती बिरालो बाउन भनेर। पानी यस्तो परिरहेछ गाइस, घाम पनि लागिरहेको छ। गाइस म चाहिँ घरमा आएँ भने अलवेज मोमो बनाउँछु, अलवेज। किन भन्नुहुन्छ भने चाहिँ होइन, अब म चाहिँ घरमा आउँदा यसो सोच्छु नि त, अब आमाहरूलाई कति खानु मन परिरहेको होला, अब बनाएर खानु सक्नु हुँदैन होइन, त्यो भएर चाहिँ अब बनाइदिउँ जस्तो लाग्छ होइन। त्यो भएर चाहिँ बनाउनु स्टार्ट आज पनि स्टार्ट गरिहालेँ अब हो। दाउराबाट आएर चाहिँ मोमो बनाउनु स्टार्ट गरेँ है गाइस। भेज मोमो, आमाहरू चाहिँ के भन्छ भेज हुनुहुन्छ नि त, भेज मात्रै खानुहुन्छ, नन भेज खानु हुँदैन होइन। त्यो भएर चाहिँ अब सो स्टार्ट गर्न आँटेको छु। Let's start guys. यो चाहिँ हो किमा, अन्त यहाँ चाहिँ यो डल्ला बनाइरहेको छु, मैले एक्लै बनाएको। यहाँ चाहिँ पाक्दैछ मोमो, त्यो पनि चुल्हामा। गाइस अब चाहिँ म पनि स्टार्ट गरेको, फेरि पनि पानी नै परिरहेछ। आँटाको मोमो है, आथा घाँटी नै बिर्स्यो, मिठो भएछ आँटाको। यहाँ हेर्नुहोस् गाइस, हाम्रो कुखुरा हिजो चाहिँ चल्ला काटेको कस्तो छिटो हुर्केछ, तर चिलले लगेर चाहिँ सबै दुई तिन कतिवटा लग्यो आमा? कतिवटा? तिनवटा त चिलले लगिहाल्यो अरे हो। अन्त चढ्दैछ, रुँगेर चढाउनु पर्छ अरे कुखुरालाई, नत्र कुखुरा डरले चिलले लान्छ। गाइस अहिले चाहिँ म चाहिँ यहाँ आँखामा ड्रप हाल्नु आँटेको, बिर्सेछु आज लगाउनु है डेमा चाहिँ, त्यो भएर अब लगाउनु आँटेको। कस्तो ल आम्मा पोल्यो एकछिन चाहिँ। आम्मा गाइस पोल्यो।